32 नम्बर वडामा बसोबास गर्नुहुन्छ। 2011 साल 6 महिना 11 गते जन्मनु भएको भोजराज सर, उहाँको पिता उदयानन्द घिमिरे र माता मङ्गलादेवी घिमिरे र उहाँको श्रीमती यहाँ मैले देखिरहेको छु देवकुमारी घिमिरे र उहाँको दुई छोरा एक छोरी हुनुहुन्छ भने शैक्षिक योग्यता बिकम पास गर्नुभएको जानकारी गराउन चाहन्छु। त्यसै गरी उहाँको कार्य अनुभव विगत 40 वर्षदेखि 4 दशकदेखि सहकारी क्षेत्रमा क्रियाशील हुनुहुन्छ। प्रशिक्षक प्रशिक्षण र लेखक पनि हुनुहुन्छ उहाँ। उहाँ काशी बचत सङ्घको पूर्व सल्लाहकार, पूर्व सञ्चालक, कोअपरेटिभ म्यानेजर क्लबको सल्लाहकार र सहकारी लेखा व्यवस्थापक समेत हुनुहुन्छ। उहाँसँग सहकारी सञ्चालन व्यवस्थापन सम्बन्धी, बजारीकरण सम्बन्धी, सहकारी परामर्श सम्बन्धी, दुध सङ्कलन, प्रशोधन, बजारीकरण, स्वास्थ्य र परिवार नियोजन सम्बन्धी ज्ञान छ। उहाँको सेवा सम्बन्धी मैले केही जानकारी गराउन चाहेँ। 2033 साल 1 महिना 30मा साझा व्यवस्थापकको पदमा उहाँको नियुक्ति भएको थियो। 2035सम्म कृषि विकास ब्याङ्कको व्यवस्थापन अन्तर्गत रहेको थियो। 2042 सालसम्म विभिन्न सहकारी साझा संस्थामा व्यवस्थापक रहनुभयो। त्यसै गरी 2042 सालदेखि हालसम्म जिल्ला सहकारी सङ्घ लिमिटेड कास्कीको वरिष्ठ प्रबन्धकको रूपमा सेवारत हुनुहुन्छ। उहाँले थुप्रै पुरस्कारहरू प्राप्त गर्नुभएको छ। जिल्ला डिभिजन सङ्घहरूबाट सहकारी सम्बन्धी पुरस्कारहरू प्राप्त गर्नुभएको छ र उहाँको तालिम अनुभव सहकारी सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय दर्जनौं तालिमहरू प्राप्त गरिसक्नु भएको छ। र हाम्रो नजरमा भोजराज घिमिरेलाई हामी एउटा हसिलो व्यक्तित्व, निडर र कर्तव्यनिष्ठ व्यक्तित्वको रूपमा चिनेका छौँ। सधैँ मैले अघि नै जन्ममिति भनिसकेँ, युवा जस्तो देख्नुहुन्छ उहाँ, एउटा सहकारी अभियानको धावक हुनुहुन्छ। सहकारी र भोजराज सर एकाअर्काका परिपूरक भएको हामीलाई लाग्दछ र एउटा सरल स्वभावको व्यक्तित्व हुनुहुन्छ। मैले भोजराज सरको परिचय यति नै जोड्न चाहेँ। हुन त कास्की जिल्लाका सहकारीमा उहाँको नाम अपरिचित छैन, सबै बीच परिचित नै छ र म अर्को विधा जोड्न गइरहेको छु, क्षेत्रीय सहकारिता पुरस्कार।